ॐ इमं देवा असपत्नगं सुबध्वं महते क्षतराय महते ज्येष्ठाय महते ज्ञानराज्या इन्द्रस्येन्द्रियाय इमं मुखिय पुतरमस्यै पुतरमस्यै विष एक भूमि राजा सोमोऽस्माकं ब्राह्मणानागुं राजा।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु युट्युब च्यानल लोचन टिभीमा। दर्शकवृन्द, यहाँलाई सर्वविदित छ, हामी युट्युब च्यानलद्वारा यहाँहरूलाई आफूले जीवनमा यापन गर्ने विषयवस्तुहरूको पक्ष, समृद्धताको पक्ष, आनन्दको पक्ष, अमनचयनको पक्षहरूलाई यस्ता विषयवस्तुहरू हामी पस्किन्छौँ। र अब अहिले मैले यहाँहरूलाई बताइराखेको छु, ग्रह बिग्रिँदाको अवस्थामा ग्रहलाई कसरी आफ्नो अनुकूल बनाउने, कुन देवी देवताको आराधना गर्ने, कुन मन्त्र जप गर्ने, कुन राशिसँग ग्रहको कनेक्सन सिधा प्रभाव रहन्छ, त्यसमा कुन रत्न लगाउने, कुन वस्त्रहरू लगाउने, यो विषयवस्तु मैले यहाँहरूलाई सम्प्रेषण गरेको छु। म यहाँहरूलाई अब चन्द्रमा ग्रहको बारेमा व्याख्या गर्न गइराखेको छु। र अब चन्द्रमा यहाँलाई सर्वविदित छ, मनकारक चन्द्रमा। चन्द्रमा त्यति छिटो ग्रह हो दर्शकवृन्द, 9वटा ग्रहहरूमध्येमा एउटा राशिलाई 2.25 दिनदेखि 2.5 दिनसम्म उसले पार गरिदिन्छ। चन्द्रमा त्यस्तो ग्रह हो। गएको एपिसोडमा यहाँले सूर्यको बारेमा सुन्नुभयो। सूर्यले एक महिना पर्यन्तसम्म एउटा राशिलाई पार गर्छ, त्यो भएको हुनाले 12 महिना रह्यो। र यसै गरी चन्द्रमाले 27वटा नक्षत्रलाई पार गर्दाखेरि 12वटा राशिहरू निर्माण हुन्छन्। जब 12वटा राशि निर्माण हुँदाखेरिको अवस्थामा चन्द्रमाको राशि कुन होला त यहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। चन्द्रमाको राशि कर्कट राशि दर्शकवृन्द हो। कर्कट राशि जुन छ नि, कर्कट राशि र चन्द्रमाको सिधै प्रभाव रहन्छ। तसर्थ कर्कट राशिवाला व्यक्ति धेरै चञ्चल पनि हुन्छ, ऊ राजाङ्कित सेवा पनि गर्न सक्छ, उसले राजनीति पनि गर्न सक्छ र एउटा सिद्ध महापुरुष, सिद्ध योगी पनि बन्न सक्छ। दृष्टान्त स्वरूप भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, उहाँको राशि पनि कर्कट थियो दर्शकवृन्द, जुन कि के को है पुनर्वसु नक्षत्रको अन्तिम पाउ। पुनर्वसुका 3 चरण मिथुन राशिमा रहन्छन्, एक चरण मात्रै कर्कट राशिमा पर्दछ। तसर्थ हीबाट जुन नाम उठ्दछ हो, ही भनेकै भगवान रामचन्द्रको नाम र रामचन्द्रको नक्षत्र पुनर्वसु नक्षत्र हो। तसर्थ जीवनको यापनको क्रममा चन्द्रमा मन एकदम बढी छिटोको रूपमा लाने, अलि अप्ठ्याराका पक्षहरू ल्याउने, अनि साथसाथै फेरि निट एन्ड क्लिनको पक्षमा पनि ल्याउने हो। अब यहाँहरूलाई मैले यदि चन्द्रमा बिग्रेको खण्डमा कसरी हामी अगाडि बढ्दछौँ त, विंशोत्तरी दशा र अनि हाम्रो योगिनी दशा अन्तर्गत पनि चन्द्रमाको पत्नी कारक ग्रह पनि रहन्छन्, जसलाई मङ्गलालाई चन्द्रमाको पत्नी कारकको ग्रहको रूपमा पनि मानिन्छ अष्टयोगिनीहरू अन्तर्गत। र चन्द्रमा जति पनि ग्रहहरू रहेका छन्, चन्द्रमा र राहुयुक्त हुँदा चन्द्रग्रहण दोष, चन्द्रमा र शनि बस्दाखेरि विष योग र यी योगहरूको साधना र आराधनामा दर्शकवृन्द यदि तपाईँले सक्नुहुन्छ, आराधना तपाईँले गर्नै पर्ने हुन्छ। सक्नु भएन भने अरू गुरुजनहरूबाट गराउन सक्नुहुन्छ। त्यसमा तपाईँले चन्द्रमाको गायत्री मन्त्र छ, चन्द्रमाको ध्यान मन्त्र छ, चन्द्रमाको जुन यन्त्रहरू छन् र अनि चन्द्रमाको वैदिक मन्त्र छ, चन्द्रमाको तन्त्रोक्त मन्त्र छ। ती मन्त्रहरू जुन छन् यी हामी तपाईँलाई अहिले पछाडि यो सम्प्रेषण गर्नेछौँ। त्यो सम्प्रेषणमा तपाईँहरूले जप गरेर यज्ञ यज्ञादि र यज्ञ अनुष्ठानद्वारा कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि चन्द्रमा तपाईँको बिग्रियो दर्शकवृन्द, अब तपाईँले वैदिक विधि अन्तर्गत 9वटा ग्रह मण्डपहरूलाई यथास्थानमा स्थापना गर्नुहोस्। चन्द्रमाको जुन कि चन्द्रमा शुक्र र मङ्गलको बीचमा रहनुहुन्छ चन्द्रमा, रवि शुक्र शीतश्च भौम राहु शनिश्चरः केतु जीव तथा बुध इत्यते नवग्रह मण्डले भनेर भनिन्छ। यो पद्धति अन्तर्गत जब चन्द्रमालाई तपाईँले प्रतिस्थापित गर्नुहोस् र चन्द्रमालाई प्रतिस्थापित गरिसकेपछि तपाईँले वैदिक मन्त्रद्वारा अर्थात् तन्त्रोक्त मन्त्रद्वारा अर्थात् ध्यान मन्त्रद्वारा अर्थात् बीज मन्त्रद्वारा अर्थात् गायत्री मन्त्रद्वारा तपाईले आफूलाई दैनिक जीवनको यापनको पक्षमा गर्न सक्नुहुन्छ एउटा पाटो। अर्को पाटो ग्रहको जुन पूजा पाठ आराधना गर्न सक्नुहुन्छ। र अनि दर्शकवृन्द, चन्द्रमाको रत्नको रूपमा मोतीलाई मानिएको छ, जो तपाईँ यदि कर्कट राशिमा निहित हुनुहुन्छ भने कर्कट राशिवाला व्यक्तिले मोती धारणा गर्न सक्नुहुन्छ। मोती तपाईले जुन कि दायाँ हातको कान्छी औँलामा प्रयोग गर्न सक्नुहुन्छ र उक्त मोतीले तपाईलाई मनलाई शान्त दिन्छ त दिन्छ नै, तर काममा पनि सफलता र उन्नतिको वातावरण र परिस्थितिहरू पनि दिन्छ। तसर्थ जुन चन्द्रमाको जुन एउटा चाल हुन्छ नि दर्शकवृन्द, यसको एक त बाल अवस्था रहन्छ, अर्को युवा अवस्था रहन्छ, अर्को वृद्ध अवस्था र मृत अवस्थामा चन्द्रमाका गतिहरू रहन्छन्। र चन्द्रमाको गतिको मृत अवस्था हो भने जीवनमा रोग व्याधिले कहिले पनि छोड्दैन र सन्तानलाई हानि र नोक्सानी गराउँदछ। तसर्थ यसको उपाय म बताइहाल्छु यहाँलाई। यदि चन्द्रमा मृत अवस्थामा छ, उसको जस्तै सजिलो भाषामा भन्नुभयो त डिग्री, यदि डिग्री तपाईँको अत्यन्तै कम छ भने चन्द्रमाको वैदिक विधि अन्तर्गत यज्ञ अनुष्ठान गर्नुहोस्, श्वेत वस्त्र धारणा गर्नुहोस्, सेतो चिजहरू दान गर्नुहोस्, चिनी भयो, मिश्री भयो, दही भयो, अर्थात् भेडाका ऊनहरू भए, सेता चिजहरू, अनि कम्बल कपडाहरू भए, चाँदी भयो, मोतीहरू भए, यी चिजहरू तपाईँले दान गर्नुहोस्, जसको कारणले गर्दाखेरि यो समृद्धता तपाईँ आफूसँग प्राप्त भएर जान्छ। र चन्द्रमा नजिकको ग्रहको रूपमा पनि मानिन्छ। चन्द्रमा 27वटा नक्षत्रलाई परिचालित गरेर रहने चन्द्रमा र चन्द्रमा अन्तर्गत नै हामी हाम्रो नामाङ्करण गर्दछौँ दर्शकवृन्द। जस्तै अहिले मैले यहाँलाई हीबाट पुनर्वसु नक्षत्रको हीको पहिलो एक अक्षर अनि डिडु डेटु अश्लेषा अनि साथसाथै यहाँले हुए एउटा तीक्ष्ण, यी चार जुन चरण जुन रहन्छन् ती चार चरण अन्तर्गत यो राशि निर्माण भयो। र राशि निर्माण भइसकेपछि अब यसको नेगेटिभ पक्षमा जाउँ दर्शकवृन्द। जब हामीलाई चन्द्रमा बिग्रियो, चन्द्रमा बिग्रिसकेपछि हामी एक्सिडेन्ट, चोटपटक, दुर्घटना अनि मान सम्मान इतर प्रतिष्ठाहरूमा बाधा, सन्तानहरूमा हानि नोक्सानी, मातापिताहरूमा समस्या दिन्छ यसले। हो। अब यसको लागि कसरी ठिक लगाउने त दर्शकवृन्द, अब यो ग्रहलाई कसरी आफ्नो वशमा लिन सकिन्छ त भनेपछि तपाईँले प्रथमतः गुड एस्ट्रोलोजरको एडभाइस लिनुहोस्। यसको समयावधि कहिलेसम्म छ, कहिलेसम्म बस्छ, यसका अरू मन्त्रहरू के छन् साधनाको, यसको पूजा पद्धति के छ, ती पूजा पद्धति, यज्ञ अनुष्ठान र यज्ञादि कर्महरूद्वारा तपाईँले यसलाई लाइनमा ल्याउन सक्नुहुन्छ। जब यो एकदम ट्र्याकमा बस्छ नि ग्रह, जब ट्र्याकमा बसिसकेपछि काम, उन्नति, प्रगति र पारिवारिक समृद्धता र चिताएको विषयवस्तुहरूबाट पनि हर हमेसा सफलता प्रदान गर्छ। फेरि चन्द्रमा अत्यन्तै शीतल ग्रहको रूपमा पनि मानिन्छ। र दर्शकवृन्द, म यहीँ जोड्छु तपाईँलाई, चन्द्रमा टाढा हुने बेलाको दिनलाई भनिन्छ औँसी र नजिक हुँदाखेरिको दिनमा जुन जसलाई अङ्ग्रेजीमा फुल मुन डे अर्थात् पूर्णिमा भनेर भनिन्छ। र अनि यहाँलाई सर्वविदित पनि छ, औँसी र पूर्णिमा सङ्क्रान्तिहरूमा किन नुहाउनुपर्छ त, नुहाइधुवाइ गर्नुपर्छ, शुद्ध पवित्र हुनुपर्छ भन्ने हाम्रो धर्मशास्त्रमा व्याख्या गरेको छ। किन त भन्दाखेरि पूर्णिमाको दिनमा चन्द्रमाको गतिले गर्दाखेरि गलत भाइब शरीरमा फाल्न सक्छ, त्यो भाइब नपरेको भाइब ब्यालेन्समा मिलोस् र धेरै क्षीण भएर जाओस् भनेर एक नृत्य कर्महरू यदि गर्छौँ हामीले, नुहाइधुवाइ यदि कर्महरू। अनि चन्द्रमा औँसीको दिनमा एकदम टाढा हुनुहुन्छ। टाढा हुँदाखेरि चन्द्रमाको जुन एउटा किरण हुन्छ नि, त्यो किरण हाम्रो शरीरमा पर्दैन। जब शरीरमा नपर्ने भएको हुनाले त्यो दुखी हुन्छ, पीडित हुन्छ, त्यसले नुहाइधुवाइ आदि कर्म गरेर चन्द्रमालाई तान्ने प्रयास गर्नुपर्छ। र अनि औँसीमा जन्मेको मान्छेको किन दुई विवाह हुन्छ भनेर भनेको दर्शकवृन्द भन्दा, किन औँसी र पूर्णिमाको चाहिँ जुन चेन्ज हुने समय भएको कारणले गर्दाखेरि औँसिया भनेर भनिन्छ। तर औँसीका पनि महिनाहरू छन्, त्यो हामी आउँदा एपिसोडहरूमा यहाँलाई जानकारी गराउनेछौँ। तसर्थ यो चन्द्रमाको जुन गति, चन्द्रमाको जुन चाल जुन छ, त्यो चाललाई हामीले जुन अब निम्नवत हामीले यहाँलाई मन्त्र जुन छोडेका छौँ, ती मन्त्रहरूलाई ध्यान मन्त्रले ध्यान गर्नुहोस् अनि बीज मन्त्रले तपाईँले जप्नुहोस्। यदि गरेर अगाडि बढ्नु भने जीवनयापनमा समृद्धि अवश्य पनि प्राप्त हुन्छ। ओम अमृताङ्गाय विद्महे कलारूपाय धीमहि तन्नः सोमः प्रचोदयात्। दधि शङ्खतुषारामं शिरोदर्वणसम्भवं नमामि शशिनं शोभं शम्भो मुकुटभूषणम्।
हरिः ॐ इमं देवा असपत्नगं सुबध्वं महते क्षतराय महते ज्येष्ठाय महते ज्ञानराज्या इन्द्रस्येन्द्रियाय इमं मुखिय पुतरमस्यै पुतरमस्यै विष एक भूमि राजा सोमोऽस्माकं ब्राह्मणानागुं राजा।
ॐ श्रां श्रीं श्रं सः चन्द्रमसे नमः। ॐ सोम सोमाय नमः।